कालेबुङ डायरीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण भक्त महानुभावलाई ओम नमः शिवाय। र मेरो नाम रोशन भण्डारी, म बमबस्ती टारे गाउँबाट हुँ। र आजभन्दा धेरै वर्ष अगाडिदेखि नै यस बर्मेक धाममा आएर भगवानको दर्शन गर्ने, भगवान शिवलाई जल चढाउने हामी गर्ने गर्छौँ। म सायद लगायत मेरा साथीहरू पनि हुनुहुन्छ। भगवान भोले बाबाको नाम शिव छ। जुन शिव भनेको शिवम कल्याणम करोति यस शिव, जो भगवान भोले बाबा जसले शिव भनेर एकपल्ट मात्र उच्चारण गर्छ भने पनि त्यसको सम्पूर्ण पाप ताप सन्ताप नष्ट भएर जान्छ, आध्यात्मिक आदिदैविक आदि भौतिक तापहरू नष्ट भएर जान्छन् भनेर हामीले शिव महापुराणबाट अवश्यमै पनि कथालाई श्रवण गरेकै छौँ हामीले। र बर्मेक धाम भनेको यो शिला ल्याएर कुनै मूर्ति ल्याएर प्रतिष्ठित गरेको यो धाम होइन। यो धाम त्यतिकै भनिँदैन, मन्दिर धाम भन्ने अलग अलग चिजहरू हुन्छन्। र यसमा हामी देवी थानहरू जस्तो भए त्यो आफै उत्पत्ति भएको स्थानलाई देवी थानहरू भनिन्छ। त्यसरी नै धाम भनेको यहाँ स्वयं भगवान भोले बाबा शिलाको रूपमा उत्पत्ति हुनुभएको पहिल्यैबाट कथन छ। जसले यस भगवान भोले बाबामा जल अर्पण गर्दछ भने आफ्नो आध्यात्मिक जीवनमा घटेका कुरा र आध्यात्मिक आदिदैविक आदिभौतिक सम्पूर्ण ताप नष्ट भएर जान्छ भन्ने शिव पुराण तथा यो बर्मेक धाममा आएर तपाईँले आस्था साथमा भगवान भोले बाबालाई जल अर्पण गर्नुभयो भने अवश्यमै पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको सम्पूर्ण रोगहरू शान्त भएर जानेछन्, दुःख दारिद्र नष्ट भएर जान्छ भनेर हामी विश्वासको साथमा भगवान भोले बाबालाई जल अर्पण गर्छौँ। बर्मेक धाममा त्यो शक्ति यथावत छ, किनकि जति हामीले आस्था गर्छौँ तब मात्र हामीले सफलता प्राप्त गर्ने हो। विश्वासो फलदायक भनेर भनिएको छ। जब हाम्रोमा विश्वास हुन्छ तब मात्र हामीले फल प्राप्त गर्दछौँ, अन्यथा भगवान भोले बाबामा विश्वास छैन र त्यतिकै एक लोटा जल खन्याउँदैमा हामीले त्यो सफलता प्राप्त गर्ने होइन। आस्था हुनुपर्दछ, एउटा विश्वास हुनुपर्दछ। जब विश्वास छ भने तपाईँले केवल जल चढाउनुहोस्, तपाईँकोमा जस्तो जे जे छ, तपाईँकोमा जति पर्याप्त छ त्यो पर्याप्त अनुरूप तपाईँले जल चढाउनुहोस्, दुध चढाउनुहोस्, त्यसबाट हजुरले अवश्य पनि सफलता प्राप्त गर्नुहुन्छ। अनि एउटा सानो कुरा चाहिँ अहिलेको जुन युवा पिँढीहरूले भन्ने गर्छन्, भगवान भोले बाबामा दुध चढाउनु त्यो सम्पूर्ण बेकार हो, त्यो भगवान भोले बाबालाई दुध चढाउनु भन्दा त बरु गरिब दुखीलाई दिनु भनेर यसरी धेरै मिडिया लगायत सोसियल मिडियातिर पनि यस्तो कुराहरू भाइरल भइरहेको छन्। तर ती युवाहरूले विचार चाहिँ के गर्नुपर्छ भने मेरो विचारमा चाहिँ जुन तपाईँले दैनिक गुटखा खानुहुन्छ, सिगरेट खानुहुन्छ, त्यतिखेर तपाईँलाई त्यसबाट के फाइदा छ, तपाईँले त्यो कुरा चाहिँ आफूले अब विचार गर्नुभएको छैन। तर भगवान भोले बाबालाई शिवमा भगवान भोले बाबामा जल चढाउँदा दुध चढाउँदा चाहिँ के फाइदा छ भनेर त्यता भगवानपट्टिको कुरा आउँछ भने हामी फाइदा खोज्ने गर्छौँ। तर हामीले अन्यथामै सुपारी खान्छौँ, गुटखा खान्छौँ, सिगरेट खान्छौँ, बिडी जाँड रक्सी खान्छौँ, त्यसबाट हामीलाई के फाइदा छ त्यो फाइदा हेर्दैनौँ हामी। र जब भगवानको पूजन गर्ने कुरा आउँछ तब मात्र हामी फाइदा हेर्ने गर्छौँ। तर अहिलेको युवा पिँढीले बुझ्नु पर्दछ र भगवानमा आस्था गऱ्यौँ भने अवश्यमै पनि हामीले जीवनको लक्ष्यलाई प्राप्त गर्नेछौँ।
तपाईँ लामो समयदेखि धाममा आइराख्नु भएको रहेछ होइन, तपाईँले देख्दा देख्दा के के परिवर्तनहरू यहाँ भएको छ?
हजुर, धेरै परिवर्तनहरू चाहिँ पहिला त यी सब सम्पूर्ण यी मन्दिरहरू पनि यस्तो प्रकारको थिएन, सानो सानो थिए। भगवान हनुमानजी पनि हुनुहुन्छ त्यहाँनिर पनि धेरै अब पहिलाको भन्दा अहिलेको जुन भक्तजनहरू यहाँ आउनुहुन्छ भक्तजनहरूलाई धेरै सुविधा छ। पहिला त बाटोहरू पनि यस्तो प्रकारको सुविधाजनक थिएन र अहिले धेरै मात्रामा सुविधा भएको छ। यस्तो सुविधाजनक हुँदा हुँदै प्राय गरेर विशेष गरेर बुढाबुढीहरू पनि आउने गर्नुहुन्छ। बुढाबुढीहरूको लागि चाहिँ एकदम अहिले चाहिँ सुविधाजनक छ। पहिला चाहिँ अलिक अप्ठ्यारो थियो, अहिले चाहिँ बाटोहरू पनि निकै सुविधाजनक भएको छ। टाइल्सहरू पनि अहिले लागेको छन्, त्यस्तो चिप्लोहरू पनि छैन, सबै आउन सक्नुहुनेछ यसमा।
यो समय चाहिँ अलिकति युवाहरूमा धर्मलाई लिएर आस्था अलिक देखिन्न, ती युवाहरूलाई के मेसेज छ तपाईँहरूको?
अब युवाहरूको चाहिँ एउटै मात्र अहिले जुन विशेष गरेर अहिलेको युवा पिँढीले विशेष गरेर आत्महत्या, विशेष गरेर सुसाइड केसहरू धेरै मात्रामा हुन्छ। घरमा अलिक कसैले गाली गरिदियो भने पनि सुसाइड गर्ने, अथवा इक्जाममा फेल भयो भने सुसाइड गर्ने, अथवा प्रेमी प्रेमिकामा धोका भयो भने सुसाइड गर्ने कुराहरू छन्। तर त्यो चाहिँ कस्तो व्यक्तिहरूले चाहिँ सुसाइड गर्छन् भने जस्तो आध्यात्ममा मन छैन, जसले आध्यात्म कुनै पनि कथा भगवान् भोले बाबाको होस् अथवा कुनै पनि कथा आदिलाई श्रवण गरेको छ भने जसले कथालाई श्रवण गरेको छ र भगवानको पूजन गरेको छ भने त्यो व्यक्तिलाई सोच्ने शक्ति हुन्छ र स्मरण शक्ति पनि त्यो व्यक्तिकोमा धेरै हुन्छ। जसले चाहिँ यो आध्यात्ममा ढल्किएको छैन, जो अहिलेको हा हो मात्र ढल्किएको छ, त्यस्ता व्यक्तिहरूलाई हठातमा कुनै पनि समस्या आयो भने त्यसको समाधान चाहिँ उनीहरूले सुसाइड निकाल्ने गर्छन्। तर जो चाहिँ भगवानमा आस्था गरेर विश्वास गरेर भगवानको कथा आदिमा श्रद्धा भाव विश्वास राख्छ भने त्यो व्यक्तिलाई कुनै पनि समस्या आउँछ भने त्यो व्यक्तिले समस्याको समाधान निकाल्नपट्टि जान्छ, न कि ऊ आत्महत्यापट्टि कहिले पनि जाँदैन। यही भगवानमा आस्था राख्नु र भगवानको पूजन गर्नुमा यही नै हामीलाई सफलता प्राप्त छ।
धाम समितिलाई के मेसेज छ?
धाम समितिलाई एकदमै सुचारू रूपले उहाँहरूले दिन वर्षैपछि उहाँहरूले जति पनि भक्तजनहरूको लागि सुविधाजनक व्यवस्था गरिरहनु भएको छ, यसरी नै सुविधाजनक व्यवस्था हुँदै जाओस् र टाढा टाढाबाट आउने वृद्धहरूलाई पनि यसरी सुविधा मिलोस् र वृद्धहरूलाई अग्रपङ्क्तिमा लगेर उहाँहरूले विधि विधानपूर्वक पूजा गर्न दिने यस्तो व्यवधान गराइदिने त्यो पनि भइरहेको छ। र यो चाहिँ अब जेनेरेसन पछि अहिलेको जुन यहाँको भोलिन्टियरहरूले गर्नुहुँदैछ, यही भोलिन्टियरहरूले गरेको देखेर आउँदो भोलिन्टियर न्यू जेनेरेसनले पनि आउने भक्तजनहरूलाई चाहिँ हामीले कस्तो प्रकारले सुविधा दिन सक्छौँ, त्यो सुविधाको व्यवस्था चाहिँ यसरी बन्दै जाओस् भन्ने म मेसेज दिन चाहन्छु।